फेरि पनि छोटो र सटिक शब्दमा भन्न जाँदैछु। बौद्ध व्यवस्थामा मृत्यु संस्कार बखत नुन बार्ने वा बार्नुपर्ने त्यस्तो कुनै प्रावधान छैन। यदि बार्नुपर्ने केही छ भने त्यो हो मासु, चुरोट, रक्सी आदि सुर्तीजन्य र मादक पदार्थहरू। यी सुर्तीजन्य र मादक पदार्थहरू बार्ने बाहेक मृत्यु संस्कारको बेला पञ्चशील पालना गर्ने र 10 अकुशल कर्महरूबाट आफूलाई वञ्चित राख्नु पर्दछ। त्यसैगरी सम्भव भए अन्य व्यावसायिक कर्महरूबाट पनि अलग रहनु पर्दछ। विशेष गरी मृतकको मुक्तिको लागि र आफ्नो लागि पनि मन, वचन, कर्मलाई शुद्ध बनाएर सद्मार्गमा लाग्ने एउटा अवसर स्वरूप यो सम्पूर्ण क्रियाकर्मको अवधिभरि नै पञ्चशीलको पालना गर्नु र आफूलाई 10 अकुशल कर्महरूबाट मुक्त राख्न उपयुक्त हुन्छ। अब पञ्चशील र 10 अकुशल कर्महरूलाई पनि तपाईहरूको जानकारीको लागि उल्लेख गर्न जाँदैछु। पञ्चशीलमा पहिलो हिंसा काटमार, दोस्रो चोरी ठगी, तेस्रो व्यभिचार, चौथो झुटो वचन बोल्ने र पाँचौंमा मादक पदार्थ सेवन गर्ने रहेको छ। त्यसैगरी पञ्चशीलकै विस्तृत नियमको रूपमा रहेका 10 अकुशल कर्मलाई उल्लेख गर्नुपर्दा पहिलो हिंसा काटमार, दोस्रो चोरी ठगी, तेस्रो व्यभिचार र चौथो झुटो वचन पञ्चशील समान नै, र त्यसपछि पाँचौंमा निन्दा आलोचना, छैठौंमा कटु वचन, सातौंमा व्यर्थको गन्थन, आठौंमा लोभी भावना, 9 नम्बरमा दुष्ट भावना वा घृणा र 10 नम्बरमा मिथ्या विपरीत दृष्टि रहेको छ। यसरी मृत्यु संस्कारको बेला मृतकको मुक्तिको लागि नुन आदि बार्नुभन्दा विशेष गरी बौद्ध परम्परामा आफ्नो मन, वचन र कर्महरूबाट हुने अकुशल विषहरूलाई बार्न सक्यौं भने त्यो वास्तवमै लाभदायक हुन्छ। दर्शकवृन्द, मृत्यु संस्कार श्रृङ्खलाको आजको 9औं एपिसोडको कार्यक्रम यहीँ सकिएको छ। आजको कार्यक्रमको भिडियो र यो सम्पूर्ण श्रृङ्खलालाई विशेष रुचिका साथ हेरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै यो सूचनामूलक भिडियोलाई लाइक, सेयर गर्न र अन्य बाँकी कार्यक्रमहरूलाई पनि नियमित रूपमा नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्दछु। धन्यवाद। भवतु सर्वमंगलम।